नालायक सरकार।
यो लुटतन्त्र हो साथी हो, यो सब लुटतन्त्र हो, लुटेर खाने चोरहरू हुन्। हाम्रो राजा हाम्रो देश भनेर हिँड्न नपाउने यो कुन यो चोरहरू।
झडप गर्ने तागत छ हामीसँग, धेरै छ, अहिले खोज्न सक्छौँ सिर्फे। तर प्रहरी त 70,000 छ, सुरक्षाकर्मी होला नि 1-1.5 लाख, तर हामीसँग त पचासौँ लाख जनता छन्। अब पूर्व आतंककारी प्रचण्डले राजालाई कारबाही गर्छु रे। अब भयभरका चोर समेटेर संसद बनाउने, मन्त्री बनाउने, अपराधी जेलमारालाई मन्त्री बनाउने, उपराष्ट्रपति बनाउने, खबरदार अपराधी हो, तिमीहरूलाई हामी एकमा होइन टुडी हेलमा झुन्डाउँछौँ। भनेपछि हामी कति शक्तिशाली रहेछौँ। अब प्रहरी साथीहरूलाई पनि बाध्यता छ, अब ड्युटी छोडेर हतियार छोडेर हामीलाई साथ दिने बेला आउँदैछ, त्यो धैर्य धारणा हामीले गरिरहेछौँ। अब अहिले हामीले यो गेट फोडेर या तोडफोड गर्न चाहेको भए अहिले सम्भव छ, तर त्यो हामी अहिले गर्दैनौँ। त्यो नगरिकन प्रहरी साथीहरूले हाम्रो अर्को मास दिएर ढोका आफै खोलिदिएर आफैले सिपेज हामीलाई बुझाउनुहुन्छ। यो गणतन्त्रले उहाँहरूको तलब रोकेको छ, भत्ता रोकेको छ, उहाँलाई ड्युटीमा मात्रै खटाएको छ, तर पनि माया लागेर झडप नगरे आज हामीले। झडप गर्ने तागत छ हामीसँग, धेरै छ, अहिले खोज्न सक्छौँ सिर्फे। तर केही समय राजा पनि शान्तिप्रेमी। अब अस्ति सरकारको स्वागत हुँदा दसौँ लाख मान्छे आए, त्यो दसौँ लाख मान्छे राष्ट्रपति भवन छिरेर नारायणी आएर त्यही दिन गणतन्त्रको अन्त्य हुन्थ्यो। राजाले यिनीहरूको म्याद थपिदिया हो, म्याद थपिदिया हो। ए अपराधीहरू सच्चा हो भने तिमी सच्ची भ्रष्टाचार गरे आफ्नो कबुल गर भनेर राजाले म्याद थपिदिया हो, केही दिन समय थपिदिया हो। त्यस कारणले हाम्रो यो ऊर्जाशील राजावादी शक्तिलाई म सम्मान गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम निरन्तर हुन्छ। एक दिनको आन्दोलनले राजा फर्किने होइन, जनताको लाखौँ लाखको तागत करोडौँ सडकमा निस्किन बाँकी नै छ। यो त सुरुवात मात्रै हो। राजाको स्वागत पछाडि भएको यो एउटा आन्दोलनको सुरुवात। राजाको पक्षमा त आन्दोलन भएकै छैन, गर्न बाँकी छ। त्यसैले आम जनसमुदायलाई म भन्न चाहन्छु, हामीले जसरी आज राजाको पक्षमा देशव्यापी रूपमा करोडौँ जनता उठ्न खोज्नु भएको छ, यही बेला हो। अब हामी चुप लाएर सुतेर बस्दैनौँ र प्रहरी त 70,000 छ, सुरक्षाकर्मी होला नि 1-1.5 लाख, तर हामीसँग त पचासौँ लाख जनता छन्। कतिलाई हामी लाठी के गर्ने? लाठी छोड्न पर्यो, हतियार छोड्न पर्यो, नतमस्तक भएर हामीलाई साथ दिनुहोस्। आदरणीय सहभागी साथीहरू, यो साई युवा शक्ति नेपालले अत्यन्त शान्तपूर्ण सम्पूर्ण नागरिकहरूलाई समावेश गराएर राष्ट्रवादीहरूलाई समेटेर हामी सामाकोशीदेखि नारायणीसम्म आउँदा दसौँ हजार मान्छेको सहभागिता थियो, दसौँ हजार। र हामी त्यो निषेधित क्षेत्र यो कार सरकारले तोकेको उपराष्ट्रपति भवन छिर्ने ठाउँमा हामीले तोडिसक्यौँ, हाम्रो विजय भइसकेको छ। जनताको स्वतन्त्र हिँड्ने अधिकार कुनै पनि हालतमा कुण्ठित हुन हामी दिँदैनौँ। खबरदार नालायक सरकार। अब हेर्नुहोस्, अब पूर्व आतंककारी प्रचण्डले राजालाई कारबाही गर्छु रे। अब भयभरका चोर समेटेर संसद बनाउने, मन्त्री बनाउने, अपराधी जेलमारालाई मन्त्री बनाउने, उपराष्ट्रपति बनाउने, खबरदार अपराधी हो, तिमीहरूलाई हामी एकमा होइन टुडी हेलमा झुन्डाउँछौँ। गणतन्त्रवादीले अब यो राष्ट्रभक्त देशभक्त जनताहरू जागेपछि यिनीहरू त हामीसँग रौँ बराबर हो, यिनीहरू केही पनि होइनन्। हाम्रो यो आजको जुलुस त्यो 15 गते गर्ने भने समाजवादी गणतन्त्रवादी भेलाभन्दा धेरै उत्कृष्ट, धेरै सफल छ साथीहरू। जनताले गणतन्त्रवादी नेता र पार्टी बहिष्कार गर्न सुरु गरिसके। कुनै पनि लोभ लालचमा तपाईँहरू अब गणतान्त्रिक मथियारहरूले गरेको त्यो कार्यक्रममा सहभागी नहुनु होला। राष्ट्रिय झन्डा मुनिको कार्यक्रममा, राजा चाहिन्छ भन्ने कार्यक्रममा तपाईँहरू नारायणीमा मात्रै आउने हो, अब अन्त जाने होइन।
यो गणतन्त्रवादीका नेताहरू प्रचण्ड, सेरे, ओली यी दलालहरूले हाम्रो यो नारायणहिटी राजदरबारमा राजालाई निकालेर तपाईँ हामी जनता सारालाई भोको प्यासो एक हिसाबले भन्ने हो भने हामीलाई शरणार्थी बनाइसके। हाम्रो नेपालीहरूले धेरै दुःख पाएको छन् साथीहरू। हामी थोरै मात्रै युवाहरू जति सबै विदेशमा छन्, घर चलाउनको लागि, स्वास्नी छोराछोरी पाल्नको लागि विदेश लागिरहेका छन्। यो दुई चारजना दलालहरूले तपाईँहरूको मन मस्तिष्क फुटेर राजालाई दरबारबाट निकालेर यो गडाहरूले राज्य गरिरहेका छन्। म विशेष गरेर यो काठमाडौँ उपत्यकावासी नेवार दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू के हेरेर बस्नुभएको? आउनुहोस्, यो दलालहरूलाई नेपालबाट बिदा गरौँ, यिनीहरूलाई सधैँको लागि सात डाँडा खटाउँ, यिनीहरूलाई फेरि लगेर गोल के भन्छ त्यो गोल, जेलको गोल, गोल घरमा लगेर खानु भन्दै, कालो कोठरीमा लगेर खानु भन्दै बिदा हुन्छु। जय देश, जय नरेश।
हामी अहिले यी गणतन्त्रवादीहरू हामीलाई देखेर यिनीहरू आत्तिसकेका छन्, आत्तिसकेका छन् साथीहरू। अब हामीले अब पनि पछि हट्ने गर्यो भने यिनीहरूले हामीलाई छोड्नेवाला छैन। अब हामीले यिनीहरूलाई एक एक गरेर पाता कसेर यिनीहरूलाई चाहिँ हामीले चाहिँ सडकमा ल्याउनु पर्ने हुन्छ। र अब श्री 5 महाराज धिराज सरकारलाई हामीले चाँडोमा चाँडै हामीले चाहिँ श्री यो नारायणहिटी राजदरबारमा हामी श्री लगाइदिँदैछौँ। यो हाम्रो आन्दोलनको सुरुवात हो। यो भर्खर यो चाहिँ ट्रेलर मात्रै हो, फिल्म आउन बाँकी नै छ साथी हो। त्यस कारणले हामीले ढुक्क साथ भएर हामी देश विदेशमा जहाँ जहाँ छौँ हामीले चाहिँ यो हाम्रो यो गणतन्त्रवादीहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ हामीले चाहिँ यिनीहरूलाई तह लगाउने हिसाबले अगाडि बढ्नुपर्छ भन्दै म दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
मैले बुझाएको थिएँ, समुन्नत भएन। सारा मानिसहरू, सारा युवा युवतीहरू सबै बाहिर गए, देश खोक्रो भयो, नाङ्गो भयो, देश ऋणले टाट पल्टियो, अवस्था बिग्रियो। यसकारण मैले सहजसँग त्याग छोडिदिएको थिएँ गरून् भनेर, तर यो परिपाटी गलत भएको हुँदा अब मलाई नेपाली जनताको साथ चाहियो। यो देश सुधार्ने जनताको हो, जनता जे चाहन्छन् म त्यसको निर्णय मान्दछु। एकचोटि यिनीहरूले काम गरेनन्, यो अवस्था सबै सुधार्नुपर्छ, सबै नेपाली मिलेर आह्वान बक्सियो राष्ट्रिय प्रजातन्त्रका दिवसका दिन। सो जता गयो त्यतै नेपालीको निन्दा हुने, नेपाली सारा बेरोजगार भएर लुक्नुपर्ने, सारा मानिसहरू बाहिरको भरमा पर्नुपर्ने, रेमिटेन्समा देश हुनुपर्ने, देशको अवस्था नाजुक भएको हुँदा महाराज धिराजलाई समर्थन गर्दै यो देशको अवस्था र व्यवस्था पल्टाउनुपर्छ। राजालाई यो नारायणहिटी दरबारमा राखेर संवैधानिक राजा, प्रत्यक्ष प्रधानमन्त्री, सबै जात जातिको समानुपातिक व्यवस्था, देश सबैको साझा सहित किराँत, बौद्ध, हिन्दू, मुस्लिम र हिन्दू सहितको संयुक्त अधिराज्य नेपाल भनेर कोही पाखा कोही लाखा नपर्ने गरी 4 वर्ण 36 जातको साझा फुलबारी बडा महाराज राज पृथ्वीनारायण शाहले बक्से बमोजिम सोही बमोजिम देशको शासन चल्नुपर्छ। मौसुफ शासन गर्ने होइन, मौसुफ अभिभावक, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यही प्रधानमन्त्रीले आफ मन्त्रीहरू चुन्ने र विगतका महाकाली जस्ता राष्ट्रघाती सन्धिहरू दुई तिहाईले पास गरे पनि राजाले रोक्ने खालको संविधान चाहिँ यो देशमा संशोधन या बन्नुपर्छ। अबदेखि राष्ट्रघात हुनु हुँदैन। नेपाली परजीवी होइन, यहाँका खानी उद्योग कल कारखाना बेचिए कल कारखाना, नदी नाला, पर्यटन, जडीबुटी, वन्यजन्तु सबैलाई अग्रभागमा अगाडि लगेर यो देशको सुशासन हुनुपर्छ।
मेरो बुवालाई एउटा के अनुरोध भने, तपाईँ नारायणहिटी अगाडि बसेर यसरी बोलिरहनु भएको छ गणतन्त्रको यो देशमा, यदि पछि राजा आइहाल्यो भने कदम कदापि फेरि तपाईँ बोल्न नपाउनु होला, तसर्थ इच्छा अनुसार गणतन्त्र हुँदै बोल्नु होला है, राजा पछि बोल्न नपाउनु होला।
यही छ मेरो कामना। हजुर हजुर,
फेरि
म त राजाको प्रत्यक्ष महेन्द्रको राजाको शासन हेरेको अहिले 68 वर्षको भएँ र वीरेन्द्रको शासन पनि हेरेँ र ज्ञानेन्द्र महाराजसँग त प्रत्यक्ष भेटेको पनि छु। राजा कहिल्यै पनि एकदम लोकसम्मतिमा चल्ने नेपालको राज संस्था हो, यो दलालीको झोले जस्तो चाहिँ चल्ने राज संस्था होइन।
जसरी स्वतन्त्रता अनुरूप बोलिरहनु भएको छ नि त्यसरी त बोल्न पाइँदैन भन्ने कुरा त सहमत हुनुहुन्छ नि।
अनि बोले पहिला पनि बोलेकै हो नि, पम्फादेवी भनेको हुन् यिनीहरूले, यहाँ पैसा छ भनेकै हुन्, ज्ञाने चोर देश चोर नारा पनि लगाएकै हुन्। राजाले के गर्नुभयो खोइ? अहिले राजालाई हत्यारो
तपाईँले लाउनु भयो नि त त्यो नारा त, तपाईँले लगाउनु भयो नि त,
त्यो केही भिडमा केही भयो होला।
लगाएँ भन्नु न, स्वीकार्नु न, लगाएको चिज त लगाएँ भन्नु न।
म त्यो बेला पनि म राजालाई पनि स्वीकार गर्थेन गर्न त।
हो त, नारा लगाउनु भयो कि लगाउनु भएन?
राजा देश
ज्ञाने चोर जेसोर।
ज्ञाने चोर मैले भनिनँ। ए मैले पशुपति भक्त महर्जनलाई टेलिफोन गरेँ स्वयं, तत्काल गिरिजाप्रसाद कोइराला भेटेर राजालाई संवाद गरियोस्, नेपालमा राजा पनि रहोस्, प्रजा पनि रहून्, यो देशमा सारा मिलमिलाप होस्, कसैले कसैलाई निषेध नगर्नु भन्दाखेरि यो महाकाली बेचुवा दलालहरूले चाहिँ राजालाई निषेध गरेकाले आज एक दिन त ढुङ्गो पनि बोल्छ भनेर मौसुफ सरकारले बोलिबक्सेको थियो। आज ढुङ्गो बोल्दैछ, हामी पनि बोल्दैछौँ।
यसो।